ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिको विषय छ अहंकार र जीवनशैली। हामीले थाहा छ, उच्च पदमा पुगेपछि मान्छे अहंकार र विलासी जीवनशैली अपनाउने अनि त्यो पद गुमेपछि सादगी र नम्रता फर्काउने अवस्था आइरहेको हुन्छ। उच्च पदमा पुग्नुभन्दा अगाडि पनि नम्रता सादगी हुन्छ र उच्च पदबाट छुटेपछि पनि त्यही सादगी र नम्रता हुन्छ। जुन बिचमा जुन पद प्राप्त हुँदाखेरि उनी अहंकार विलासीपन किन गरिन्छ, यसको बारेमा हामी चर्चा गर्दैछौँ। पहिलो, अहंकार विलासिता उच्च पदमा हुँदा। शिक्षा, पद र प्रतिष्ठा अस्थायी हो। जब हामीले आफ्नो शक्ति, पद वा पैसा देखाएर अहंकार प्रकट गर्छौँ, तर तब हामीले वास्तविक मूल्य नम्रता, सादगी र संयम बिर्सन्छौँ। यसको सन्देश, स्थिति र शक्ति अस्थायी, चरित्र स्थायी हो। यो अनुभवले सिकाउँछ कि हाम्रो आत्ममूल्य पद र सम्पत्तिमा निर्भर हुँदैन। दोस्रो, सादा जीवन र नम्रता पद गुमेपछि। शिक्षा, पद वा दौलत गुमे पनि सादगी र नम्र व्यवहारले मानिसको आत्मशान्ति र सम्मान कायम राख्छ। यो सब मानिसले सन्देश, मानिसको वास्तविक मूल्य उसकै व्यवहार र आत्मनियन्त्रणमा निर्भर हुन्छ, बाह्य स्थिति वा धनमा होइन। जीवनको वास्तविक सुख बाह्य वस्तुहरूमा होइन, भित्री आत्मसन्तोष र स्थिर मनोवृत्तिमा हुन्छ। तेस्रो, अहंकार र नम्रता बीचको अन्तर्दृष्टि। पदमा अहंकारी हुँदा हामी शाश्वत र चरित्रको महत्त्व बिर्सन्छौँ। पद गुमेपछि नम्र हुँदा हामी अनुभव र सचेतनाबाट जीवनको गहिराई बुझ्छौँ। शिक्षा यो विरोधाभासले सिकाउँछ, हामीले जीवनमा कुनै अवस्था स्थायी ठान्नु हुँदैन। सदा सादगी र आत्मविकासमा ध्यान दिनुपर्छ। सदा सादगी र निरन्तर दिन सकिन्छ जुन स्थायी हुन्छ। चौथो, व्यवहारिक पाठ। सदैव नम्र रहनु। पद प्रतिष्ठा अस्थायी छन्, तर नम्रता स्थायी सम्मान ल्याउँछ। सादगी अपनाउनु विलासिता, आत्मशान्ति र मानसिक स्थिरतालाई नष्ट गर्छ। अहंकार नियन्त्रण गर्नु, अहंकारले सम्बन्ध र व्यक्तित्वलाई बिगार्छ र सांसारिक आध्यात्मिक मूल्यमा सन्तुलन राख्नु। पद र शक्ति बाह्य लक्ष्य हुन सक्छ, तर आत्मविकास र चरित्र मुख्य लक्ष्य हो। जीवन सूत्र, पद, अहंकार र सादगीबाट सिक्ने पाठ। पहिलो, पद अस्थायी, चरित्र स्थायी। पद वा शक्ति आएपछि अहंकार बढ्न सक्छ। सम्झनुहोस्, शक्ति स्थायी हुँदैन, तर सधैँ नम्र रहनुहोस्। धन र विलासिता बाह्य, सादगी र शान्ति भित्री। विलासी जीवनले क्षणिक सुख दिन्छ, तर सादगीले आत्मसन्तोष र मानसिक शान्ति ल्याउँछ। अहंकारले सम्बन्ध बिगार्छ, नम्रता सम्बन्ध बनाउँछ। पदमा अहंकार देखाउनेले मान्छे टाढा जान्छन्, नम्र व्यवहारले सम्मान र मित्रता कायम राख्छ। चौथो, अनुभव शिक्षक, पद परीक्षा। पद गुमेपछि सादगी सिक्नु अनुभव हो, पदमा हुँदा अहंकार देख्नु परीक्षा। पाँच, सदैव भित्री मूल्यमा ध्यान दिनुहोस्। जीवनमा बाह्य स्थिति र दौलत सम्पत्ति अस्थायी हो। स्थायी खुसी र सम्मान भित्री मूल्य, नम्रता, सादगी, चरित्रबाट आउँछ। यो सूत्रलाई सही दैनिक सम्झना वा ध्यान वाक्य जस्तै प्रयोग गर्न सकिन्छ। उदाहरण, बिहान उठ्दा वा पद धनसँग सम्बन्धित निर्णय गर्न अघि यो 5 वाक्य सम्झेर निर्णय लिनु राम्रो हुन्छ। सबैमा मिल्ने स्थायी जीवनशैली र व्यवहार, चाहे उच्च पदमा पुगेको होस् चाहे निम्न पोस्टमा भएको होस्। नम्रता, पद, शक्ति, धन वा शक्ति भए पनि आफ्नो मूल्याङ्कन र व्यवहारमा नम्र रहनु। सदाबहार कारण नम्रता सबै व्यक्तिमा सम्मान ल्याउँछ, सम्बन्ध बलियो बनाउँछ र अहंकारबाट हुने क्षति रोक्छ। सादगी, सिम्प्लिसिटी। जीवनमा विलासिता होइन, आवश्यकताको आधारमा सादा जीवन बिताउनु। यसको कारण सादगीले मानसिक शान्ति दिन्छ र स्थायी खुसीको आधार हुन्छ। तेस्रो, सत्यनिष्ठा। व्यवहार, निर्णय र वचनमा सधैँ सत्य र न्यायपूर्ण रहनु। कारण सत्यनिष्ठा सबै मानिसमा विश्वास र स्थायित्व ल्याउँछ। सहृदयता र दया। धनी वा गरिब बलवान वा कमजोर सबैप्रति समान हृदयले व्यवहार गर्नु। कारण दयालु व्यवहारले समाजमा सद्भाव र आत्मसन्तोष ल्याउँछ। पाँचौं, आत्मनियन्त्रण। इच्छा, क्रोध, लोभ, अहंकार र भयलाई नियन्त्रणमा राख्ने क्षमता। कारण यसले जीवनको सबै अवस्था, सुख दुःख, सफलता असफलता सन्तुलित तरिकाले सामना गर्न सजिलो बनाउँछ। छैठौँ, आन्तरिक स्थिरता। अवस्था र परिस्थिति बदलिए पनि मनको शान्ति र स्थिरता कायम राख्ने। कारण बाह्य परिवर्तनले जीवनलाई प्रभावित नगरी मानसिक शान्ति, स्पष्ट सोच र बुद्धिमत्ता कायम रहन्छ। सारांश सूत्रमा भन्दा नम्रता, सादगी, सत्य, दया, आत्मनियन्त्रण र आन्तरिक स्थिरता सबै अवस्थामा स्थायी साथी हुन्। यो सूत्र धनी, गरिब, हाकिम, पियन, बलवान, कमजोर सबैका लागि समान हुन्छ। परिवर्तन गरिरहनु पर्दैन। यसलाई जीवनको आधार बनाएर हरेक निर्णय, व्यवहार र जीवनशैली बनाउन सकिन्छ। सदावहार जीवन मन्त्र। नम्र रहनु, सादगी अपनाउनु, सत्य बोल्नु, दयालु बन्नु, आत्मनियन्त्रित रहनु, मनलाई स्थिर राख्नु। व्याख्या। नम्र रह भनेको पद, शक्ति वा धनले अहंकार नल्याओस्। सादगी अपनाउनु भनेको विलासिता होइन, आवश्यकताको आधारमा जीवन बिताउनु। सत्य बोल भने वचन, निर्णय र व्यवहारमा सदैव न्यायपूर्ण रहने। दयालु बन, सबैप्रति समान हृदयले व्यवहार गर्ने। आत्मनियन्त्रण रह, क्रोध, लोभ र भय नियन्त्रणमा राख्ने। मनलाई स्थिर राख, सुख दुःख, शक्ति क्षय सबै अवस्थामा मानसिक शान्ति कायम राख्ने। यो छोटो मन्त्र दैनिक सम्झना, ध्यान वा निर्णयको अघि दोहोऱ्याउन सकिन्छ। यसले तपाईँलाई धनी, गरिब, हाकिम, पियन, बलवान, कमजोर सबै अवस्थामा स्थायी मार्गदर्शन दिनेछ। परिवर्तन गरिरहनु पर्दैन। यो मेरो खोज अध्ययन यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन्। आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।